तपाईँले दशैंसम्ममा मेलम्चीको पानी आइपुग्ने भन्नुभएको हो भनेर सोधेका थियौँ।
त्यहाँ रहेको केही कामहरू बाँकी छ, जसलाई अब पूर्ण रूपमा मेलम्चीका सम्पूर्ण फेजहरू सम्पन्न हुने विषय त होइन, तर हामीले वैकल्पिक वेबाट दसैँ अगाडि नै काठमाडौँवासीलाई पानी खुवाउन सक्छौँ भन्ने आधारहरूको आधारमा हामीले विषय खोलेका हौँ।
जस्तो कि वितरण प्रणाली, त्यसै गरी पानी चुहिएको जाँच गर्ने लिकेज परीक्षण जस्ता काम भएका छैनन्, अनि त्यो अवस्थामा 3 महिनाभित्र कसरी पानी पुग्ला त?
हजुर, हामीले लिकेज पहिलो कुरो हामीले लामो समयदेखि काम अवरुद्ध हुने, काममा गम्भीरता सीएमसी कम्पनीले नदेखाउने र विभिन्न बहाना देखाउन थालिसके पश्चात हामीले इटलीको सीएमसी हेडक्वार्टरसँगै हामीले पहल कदमी गर्यौँ र त्यहाँको प्रतिनिधि आइसके पश्चात हामीले छलफल गरेर एउटा निर्णयमा पुगेका हौँ। र हामीले लिकेजको विषय जसरी तपाईँले उठाउनुभयो, यो गम्भीर विषय हो। उनीहरूले असोज 14 गतेसम्ममा सुन्दरी जलमा पानी खसाल्ने भन्ने लिखित सहमति हामीसँग गरेको छ र हामीले यता बागमतीको पानीलाई अहिले तत्काल त्यो लिकेज टेस्टिङको विषयहरूलाई अगाडि बढाउँदै लैजाने र त्यो काम सिद्धिसके पश्चात काठमाडौँवासीलाई त्यही पानी पनि वितरण गर्दै जाने भन्ने छ। सम्भवतः हामी भ्याउँछौँ। असोज 14 गतेसम्म उहाँहरूको एग्रिमेन्ट अनुसार पानी झारिदिनु भयो भने त्यसपछिको समय हामी सम्पूर्ण काम गर्न भ्याउँछौँ।
त एकचोटि यहाँलाई म विगत स्मरण गराउन चाहन्छु। पोहोर जेठमा आउने कुरा थियो, त्यसपछि दशैंमा आउने कुरा थियो, अस्तिको वैशाखमा आउने कुरा थियो, त्यसपछि असारमा आउने कुरा थियो, अब दशैं अघि आउने कुरा छ।
हजुर, हो,
यसअघि जसरी ती बाचाहरू पुरा भएनन्, यो पटक पनि त्यो बाचा पुरा हुँदैन भन्ने आधारहरू विगतका दृष्टान्तहरू हेर्दा त प्रबल देखिन्छ त।
हिजोदेखि मेलम्ची कम्पनीको मातहतमा रहेको सीएमसी बोर्डले जुन ढङ्गको गतिविधि सञ्चालन गरिरह्यो, पटक पटक सरकारलाई आश्वासन दिने, हामी समयमै काम सिद्ध्याउँछौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्दै रह्यो र उनीहरूका थुप्रै कठिनाइहरू यथावत नै रह्यो। र अहिले हामीले के गरेका छौँ भने उनीहरूले जुन सहमति गरेको छ त्यो सहमतिको आधारमा काम गर्नका निम्ति निकै कडाउका साथ हामीले निर्देशन गरेका छौँ र यदि उनीहरूले समयावधिभित्रमै हामीसँग गरेका लिखित सहमति यदि उनीहरूले गम्भीरताका साथ आत्मसात गर्दैनन् भने हामी कडाभन्दा कडा कारवाही अगाडि बढाउन तयार हुन्छौँ।
मन्त्रीज्यू, यसअघि पनि इटालियन कम्पनी सीएमसीले सहमति गरेरै बारम्बार काम रोक्ने गरेको छ।
हजुर, हो हो हो।
यो पटक त्यो गल्ती नदोहोर्याउला भन्ने के आधार?
सीएमसी कम्पनीले म आफै पनि आइसके पश्चात पनि लिखित सहमति नै गरेर एउटा कार्यक्रमिक सेड्युल सार्वजनिक गरेको थियो र त्यो कार्यक्रमिक सेड्युलको आधारमा उनीहरूले साउन वसन्तसम्ममा अस्थायी किसिमको काम गरेर सुन्दरी जलसम्म पानी खसाल्ने विषयमा उनीहरूले सहमत गरेका थिए। तर त्यो सहमतिको र उनीहरूको कार्यक्रमिक सेड्युलको आधारमा काम हुन सकेन। नभइसके पश्चात हामीले उनीहरूसँग एकदम कडाका साथ प्रस्तुत भयौँ र हामी कुनै पनि अवस्थामा सरकार कुनै पनि अवस्थामा जान सक्ने र कुनै पनि एक्सन लिन सक्ने विषयको राम्रोसँग अनुभूति भइसके पश्चात अब अहिले गरिएको सहमति जुन स्पिडमा भएको छ, मेलम्चीको हेड क्वार्टरबाट पठाइएको प्रतिनिधिसँग जुन सहमति भएको छ, विश्वास गरौँ कि उनीहरूले हामीलाई विश्वासघात नगरोस्।
सीएमसीले 1 अर्बभन्दा बढी क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ, के सरकार तयार हो त्यसमा?
उनीहरूले 1 अर्ब 65 करोड क्षतिपूर्तिको माग गरेको छ र अहिले विवाद समाधान बोर्डमा त्यो गएको छ। सायद सरकार सहमत हुन्थ्यो भने विवाद समाधान बोर्डमा जाने थिएन। हामी कुनै पनि हालतमा त्यो रकम तिर्न तयार छैनौँ।
दशैंपछि मेलम्चीको पानी किन आएन भन्ने तपाईँसँग अन्तर्वार्ता लिन पर्ला कि नपर्ला?
सम्भवतः त्यो नपरोस् भन्ने चाहन्छौँ हामी पनि।
खानेपानी मन्त्री बिना मगर।